हेलो, सबैलाई नमस्कार र स्वागत छ आजको मेरो यस भिडियोमा। आजको यो भिडियो एसईई दिने विद्यार्थीहरूको लागि छ। खास गरेर अङ्ग्रेजीमा हामीले ग्रामरको मोडल नम्बर 1 जुन सोध्ने गर्छ छवटा क्वेसनहरू, त्यसको बारेमा रहेको छ। एउटा मोडल सेट दिएको छ। सो कक्षा 10मा पढ्ने विद्यार्थीहरू, एसईई परीक्षा दिने वा ग्रेड वृद्धिको परीक्षाको तयारी गर्ने सबै विद्यार्थीको लागि छ। यसमा हामीले भनेको हुन्छ change as given in the bracket or reproduce the following as given in the bracket। त्यसलाई चेन्ज गर्न भनेको हुन्छ या रिप्रोड्युस गर्न भनेको हुन्छ र ब्राकेटमा दिएको निर्देशनको आधारमा हामीले त्यसलाई चेन्ज गर्न पर्ने हुन्छ। सो छवटा क्वेसन हुन्छ, त्यो छवटा क्वेसनलाई हामीले हेरौँ। यदि मेरो भिडियो तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथीहरूसँग यो भिडियो सेयर गर्नुहोला र ग्रेड वृद्धिको परीक्षा दिइराखेका सबै विद्यार्थीहरूको लागि यो भिडियो उपयोगी हुनेछ। So let's get started with the questions। पहिलो क्वेसन चाहिँ ट्याग क्वेसनबाट आउँछ। जस्तो यहाँ क्वेसन रहेको छ let's learn English र यसमा भनेको छ कि ट्याग क्वेसन एड गर्नुहोस्। त यसको ट्याग क्वेसन हुन्छ let's learn English shall we। लेट्सबाट सुरु भएको छ भने त्यसको ट्याग क्वेसन स्याल we हुन्छ, एकदम ख्याल राख्नु होला। लेटबाट सुरु छ भने त्यो फेरि त्यसको चाहिँ खालि will you हुन्छ। So let's learn English, the tag question would be shall we। Second question हेरौँ जो कि चाहिँ ट्रान्सफर्मेसनबाट दिएको हुन्छ। यहाँ has he arrived yet भन्ने छ, यसलाई स्टेटमेन्टमा बदल्न छ। So change this question into statement र यसको स्टेटमेन्ट हुन्छ। जस्तो कि यहाँ चाहिँ has he arrived yet मा ह्याजबाट सुरु भएको छ, अर्थात् एक्चुअली भर्बबाट सुरु भएको छ। यसको हामीले स्टेटमेन्ट बनायो भने he has already arrived भन्ने हुन्छ। लास्टको जुन यो देखिराख्नु भएको छ यो खास गरेर एट भन्ने, त्यो एटलाई चाहिँ हामीले अलरेडीमा चेन्ज गर्न पर्ने हुन्छ। So the statement of the question would be he has already arrived। हामीले सब्जेक्टबाट सुरु गर्ने, सब्जेक्ट भर्ब अब्जेक्ट लेख्ने र त्यो चाहिँ त्यसको स्टेटमेन्ट हुन्छ। सी नम्बर क्वेसन त्यो पनि ट्रान्सफर्मेसनबाटै हुन्छ। हामीलाई नेगेटिभ बनाउनु भन्छ या क्वेसन बनाउनु भन्छ। यहाँ चाहिँ हाउ क्वेसनमा चेन्ज गर्न छ दिएको स्टेटमेन्टलाई। She goes to school on foot, यसको how question बनाउनु छ। त how question बनाउनको लागि सबभन्दा पहिला हामीले त्यसको आन्सर के हो खोज्नुपर्छ, अर्थात् त्यो कसरी स्कुल जान्छ र यसको आन्सर हो अन फुट। त्यो अन फुटलाई छोड्ने र त्यसपछि दिएको सेन्टेन्सलाई यस नो क्वेसन बनाइदिने र डब्लुएच वर्डलाई अगाडि लेखिदिने। यसको यस नो क्वेसन हुन्छ does she go to school, does she go to school, अनि अगाडि हामीले हाउ लेख्यो भने भइहाल्छ। How does she go to school and that would be the very how question। Okay, त यो सी नम्बरको आन्सर हुने भयो, how does she go to school। त्यस्तै गरी डी नम्बरमा टेन्सबाट हामीलाई दिन्छ, correct use of the tense you can say। जस्तो यहाँ दिएको छ लुक the children अनि त्यसपछि स्पेस छ र त्यहाँ प्ले भन्ने भर्ब छ र भनेको छ use the verb play in correct tense। त्यो प्ले भन्ने भर्बलाई करेक्ट टेन्समा लेख भनेको छ। त्यसको लागि हामीले यो सिचुएसन हेर्न पर्ने हुन्छ, अगाडि पछाडिको वर्ड हेर्नुपर्छ र त्यो वर्डले इन्डिकेट गर्छ कि यसलाई हामीले कुन टेन्समा लेख्न पर्ने हुन्छ। जस्तो यहाँ लुक भनेको छ, अर्थात् त्यसले आफ्नो अगाडि भएको कुनै एक्टिभिटी देखाउन खोजिरहेछ र त्यस्तो भएको एक्टिभिटीको लागि हामीले प्रेजेन्ट कन्टिन्युस युज गर्नुपर्ने हुन्छ। सो प्लेको चाहिँ करेक्ट टेन्स हुन्छ look the children are playing, अर्थात् प्रेजेन्ट कन्टिन्युस भन्ने हुन्छ। सो डी नम्बर क्वेसनमा चौथो नम्बरमा टेन्सबाट आउँछ। यो अगाडि पछाडि हुनसक्छ, कुनै हार्ड एन्ड फास्ट रुल छैन कि 4 नम्बरमा टेन्सै आउँछ, there is no rule that। Okay, now E नम्बरमा यहाँ प्यासिभ भोइसमा चेन्ज गर्न भनेको छ and the sentence in active voice is let me open the door। अब यसको प्यासिभ बनाउन छ र यसको प्यासिभ बनाउँदाखेरि यो इम्पेरेटिभ सेन्टेन्सको प्यासिभ हो जो कि लेटबाट सुरु छ, त्यसको प्यासिभ पनि लेटबाटै सुरु हुन्छ। Like let the door be opened by me, यसको प्यासिभ हुन्छ let the door be opened by me। Imperative सेन्टेन्सको passive हामीले लेटबाट बनाउनु पर्छ, लेट अनि अब्जेक्ट अनि बी लेखेर भी थ्री गरिदिएपछि भइहाल्छ। So let the door be open by me। Last question जो कि रिपोर्टेड स्पिचबाट हुनसक्छ। त्यहाँ Ram told us that water flows down भन्ने छ, जो कि यसलाई चेन्ज गर्न भनेको छ डाइरेक्ट स्पिचमा। यो यसको मतलब इन्डाइरेक्ट स्पिचमा छ र यसलाई डाइरेक्ट बनाउन छ। Ram told us that water flows down, यसको डाइरेक्ट स्पिच हुन्छ Ram said to us water flows down। यसलाई एज it is सार्ने, किनकि यो युनिभर्सल ट्रुथ हो र युनिभर्सल ट्रुथ हामीले केही गर्न पर्दैन। So Ram said to us अनि कमा अनि ओरिजिनल स्पिचलाई डबल इन्भर्टेड कमाभित्र बन्द गर्ने, लाइक वाटर फ्लोज डाउन। त्यसरी छवटा क्वेसन हामीलाई आउँछ। अनि त्यसलाई ब्र्याकेटमा दिएको आधारमा हामीले चेन्ज गर्नुपर्ने हुन्छ र त्यो टपिक ट्याग क्वेसनदेखि लिएर रिपोर्टेड स्पिचसम्म हुनसक्छ। So thank you very much for watching the video. Video मन परेको छ भने लाइक गर्न चाहिँ नभुल्नुहोस् र यदि नयाँ हुनुहुन्छ भने don't forget to subscribe my channel र ग्रेड वृद्धि परीक्षा दिने सबै साथीहरूलाई भिडियो सेयर गर्नुहोस्, help them learn more. र यस्तै भिडियो चाहिएको छ भने write in the comment section on which topic you want video. कुन टपिकमा भिडियो चाहिएको छ कमेन्ट गर्नुहोला। Thank you very much.